हामी ऋषिहाट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट हामीले यो दोस्रो चरणको यो राहतहरू वितरण गर्न गइरहेको छौँ। कारण यो जुन कोभिड-19 भाइरस, कोरोना भाइरसको महामारीको चपेटमा परेको कारणले हामी सबै परेकै छौँ है। र यसरी पनि हामी एकअर्कामा सहायता गर्दै गाउँ समाज सबै एक भएर यो कोरोना भाइरससँग जुझ्दै आएकै छौँ र कति एक्टिभ भएर घर फर्किसकेको रिजल्टहरू हामीले देखिसकेकै छौँ। पश्चात गाउँघरमा हामीले अलिकति त्यस्तै अलि निडी पर्सनहरू जसले उहाँ बाहिर आएर किन्नु काम गर्नु सक्नुहुन्न, जो घरमा बसेर कोही वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, कोही यसै बेकारी बस्नुभएको छ, उहाँहरूको निम्ति पनि हामीले आज त्यस्तै प्रकारले केही राहतहरू वितरण गर्नुको लागि हाम्रो सम्पूर्ण सदस्यगणहरूले एकत्र भइकन यो जुन राहतहरूलाई एक बनाएर आज दोस्रो चरणको राहत वितरण गर्न लागेको छौँ। यो दोस्रो चरणको राहतमा हामी 80-85 घरसम्म बाँड्ने कोसिस गरेको छौँ। यसले गर्दाखेरि आउँदो दिनहरूमा फेरि अपुग कति कुराहरूमा हामी पुरा गर्नको निम्ति अघि आउनेछौँ। यो ऋषिहाट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरू दार्जिलिङ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको तर्फबाट हाम्रो यस्तै ड्राइभर भाइहरूमाथि 10 परिवारहरूमाथि बाँड्न सकेको थियौँ र उहाँहरूलाई पनि सभापति, सचिव, एसटिसिसीका सदस्य, सम्पूर्ण कार्यकारिणीहरूलाई पनि धन्यवाद दिँदै र दोस्रो चरणमा हाम्रो अध्यक्षज्यूले पनि यसो राहतहरू, मास्कहरू, सेनिटाइजरहरू हाम्रो साथी निर्मलद्वारा पठाएर हामीले गाउँभरि यसरी बाँड्दै नै छौँ। हाम्रो पार्टीको अध्यक्ष श्री विनय तामाङज्यूले जुन मास्कहरू, सेनिटाइजरहरू हामीमा पठाइदिनु भयो, हामीले पाउन सक्यौँ, गाउँघरमा बाँड्न पनि सक्यौँ, मास्कहरू वितरण गर्न पनि सक्यौँ र रासन पानीहरू जे जति पठाइदिनु भयो त्यो पनि पायौँ, हामीले बाँड्न सक्यौँ ड्राइभर भाइहरूमा। र दोस्रो चरणको राहत चाहिँ हामीले हाम्रो यही बाटोको कन्स्ट्रक्सन कम्पनी साथीहरू, अब हाम्रो चुरामणि भाइ, चुरामणि राईज्यूको सहयोगहरूको साथमा पाउन सकेको थियौँ यो केही राहत। साथै यो माथिल्लो बाटो सपन राईज्यूको कम्पनीबाट पाउन सकेको थियौँ। अनि साथै हाम्रो तल मकैबारी राई प्रसन्न तामाङज्यू उहाँको साथबाट पाउन सकेको थियौँ, हातबाट पाउन सकेको थियौँ र यसलाई हामीले केही सामग्री वितरण गर्न सक्यौँ। उहाँहरूलाई यसरी नै धेरै धेरै धन्यवाद चढाउँदै सदा सर्वदा झैँ हाम्रो ग्रामवासी गाउँवासीलाई ड्राइभरहरूमाथि उहाँहरूले साथ दिउन्, हात दिउन् भन्दै साथमा उहाँ हाम्रा माइनोरिटी बोर्डका चेयरम्यानज्यू श्री सुलेमान सुब्बाज्यूले पनि हाम्रो ड्राइभरहरूको निम्ति केही किट्स, पिपिई किट्सहरू, मास्कहरू, सेनिटाइजरहरू सबै दिनुभयो। उहाँलाई पनि धन्यवाद दिँदै साथमा हामीले यो राहत वितरण पश्चात हाम्रो ऋषिहाट ओरेन्ज भेलीसम्मका यो 4 दोकानहरू मिलेर केही 9-10 घर परिवारलाई जसको चाहिँ अहिलेसम्म कार्ड नभएर अहिलेसम्म उहाँहरूले चामल पाउनु सकेको छैन, उहाँहरूलाई पनि 10 किलो चामल, चाना अनि दाल हामीले यो 4 दोकान मिलेर दिन सक्यौँ र उहाँहरूलाई पनि धन्यवाद दिँदछु, अरू दोकानेहरूलाई पनि।
ऋषिहाट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका हाम्रा साथीहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण ऋषिहाटवासीको पक्षबाट। उहाँहरू साँच्चै नै आज सेवकको रूपमा उत्रिनु भएको छ। भनिन्छ ड्राइभरहरू गाउँघरका निम्ति सेवक हुन् र आज यस अवस्थामा पनि उहाँहरू साँच्चै नै सेवक भएर अगाडि आएका छन्।
र सेवा भन्ने कुरो ठुलो होस् या सानो होस्, यसको कुनै पनि मोल हुँदैन र यसलाई कुनै पनि स्तरमा राख्न सकिँदैन। र यसै कारण आज उहाँहरूको गाडी वाहनहरू नचलेको पनि प्राय प्राय 2.5-3 महिना बितिसक्यो र यस्तो अवस्थामा पनि उहाँहरूले आफूलाई सेवा गर्ने जमर्को कस्नुभयो। तर पनि मानिसहरूमा के हुन्छ भनेदेखिलाई मानिसको प्रवृत्ति नै यस्तो हुन्छ कि दिनभरि मानिसलाई बोकेर हिँडे तापनि बेलुका चाहिँ बिजाउँछ भन्ने कुरो थाहै भएको कुरो हो। बेलुका हड्डीले बिजाएर केले बिजायो भन्ने कुरो। र आज उहाँहरूले गरेको जुन सेवाको काममा कतिपय हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरूले वा गाउँवासीले राहत सामग्री पाउन नसकेर पाउन नसक्ला र उहाँहरूले कतै हाम्रा एसोसिएसनका साथीहरूलाई केही मनमा जाने कुराहरू भनिहाल्छ भने पनि हामी संयुक्त समाजको पक्षबाट ऋषिहाट ड्राइभर वेलफेयर एसोसिएसनका साथीहरूलाई क्षमा प्रार्थी छौँ। र भविष्यमा पनि उहाँहरूले जुन ऋषिहाटलाई सेवा पुर्याउने वचनबद्धता हुनुभएका छन्, यसप्रति हामी सम्पूर्ण ऋषिहाटवासी नै आशावादी रहनेछौँ र उहाँहरूको सेवा देखेर हामी एकदमै हर्षित छौँ। किनभनेदेखिलाई आज मात्र होइन, यस राहत सामग्री मात्र बाँटेर उहाँहरूले सेवा पुर्याएको होइन, विगतको दिनहरूमा पनि उहाँहरूले धेरै धेरै यस्ता गाउँघरलाई स्वच्छ बनाउने गाउँ सफाइ अभियान, गाउँभित्र जति पनि हाम्रा गाउँका मानिसहरूले प्राय प्राय 6-7 हजारभन्दा बेसी मानिसहरूले पिउने पानीको मुहान पनि उहाँहरूले सफा गरेर पनि उहाँहरूले उदाहरण दिइसक्नुभएका छन्। यस्तै प्रकारले अघिल्लो दिनहरूमा पनि यहाँका विभिन्न परिवारहरूलाई धेरै राहत सामग्रीहरू वितरण गरेर उहाँहरूले सहयोग पुर्याइसकेको ऋषिहाटवासीले महसुस गरेकै छौँ।